घरमा कति घरमा हामीले साँच्चीकै अनुसन्धान गऱ्यौँ भने एक न एक किसिमको बलात्कार हिंसा नभएको, हिंसा मुक्त घर त छँदै छैन होला भन्ने लाग्छ मलाई। केही न केही प्रकारको हिंसा महिलामाथि र घर परिवारबाटै पनि बलात्कार भएको त्यो परिस्थिति धेरै जसोमा भेटाइन्छ। पिताको केस मैले सुनेको, अब उनी बालिकै हुँदाखेरिको 18 वर्ष पुगेपछि मात्रै के अरे चाहिँ वयस्क हुन्छ, नत्र नाबालकै हुने अवस्था हो। र नाबालकै हुँदाखेरि किन गयो त भन्ने कुरा आएन। ललाई फकाई एकदम बलात्कारै गर्छु भनेर कसैले बोलाउँदैन, यस्तो मिसइन्टरप्रिटेसन पनि नगरौँ होइन। कसैले बोलाउँदैन, अनेक अनेक झुट प्रलोभन अनेक अनेक कुरामा पारेर बोलाउने हो, वास्तवमा ललाई फकाई बोलाउने हो। र उनीहरूले पनि त्यही किसिमले बोलाएका थिए र त्यहाँ पटक पटक बलात्कार भएको, आलो पालो बलात्कार भएको कुरा सुन्नुमा आयो। उनी ज्यादै पीडित, मैले सुनेअनुसार उनी ज्यादै पीडित बनिन् र डाक्टर कहाँ गएर परामर्श लिएर औषधि खान्थे उनले। खाँदा खाँदै पनि उनको कति औषधि खुवाउँदा पनि उनको चाहिँ नि परिस्थितिमा फरक नआएपछि डाक्टरले परामर्श दिनुभयो भन्ने पनि मैले सुने। तपाईँको मनमा भएका कुराहरूलाई जबसम्म तपाईँले अगाडि ल्याउनुहुन्न तबसम्म तपाईँलाई चाहिँ ठिक हुँदैन। त्यस कारणले मनमा भएको कुरा तपाईँले चाहिँ भनिदिनुहोस्, अगाडि ल्याउनुहोस् भन्ने इन्करेज डाक्टर स्वयंले पनि गरेको भन्ने मैले सुने। उहाँ डाक्टरलाई पनि धन्यवाद दिन चाहन्छु। न घरको न घाटको भइन्छै भनेर महिलाहरूले चाहिँ बाहिर भन्न नसक्न कारण पनि त्यो, किनभने घरबाट बहिष्करण हो, माइत अधिकार छैन, कहाँ गएर आर्थिक अधिकार केही छैन, आफू सस्टेन हुन सकेन, आत्मनिर्भर हुन सकेका छैन, अनि कहाँ गएर बाँच्ने बाँचुन्जेल भन्ने यो पीडाले गर्दा महिलाहरूले आफ्नो कुरा भन्न नसकेको जस्तो र त्यो पीडा सहेर बसेको जस्तो मलाई लाग्छ। कहिले कहिले आफ्नो भूमिकाले को कहाँ पर्छ को कहाँ पर्छ त्यो अर्को कुरा हो, त्यस कारणले त्यो ठुलो कुरो पनि होइन। तर जसले जहाँ जे भूमिका प्राप्त गर्छ त्यसले आफ्नो भूमिका सही किसिमले निर्वाह गर्नुपर्छ भन्ने मेरो आफ्नो पनि मान्यता हो। त्यस कारणले महिलाहरूले को बारेमा त्यत्रो लामो सङ्घर्ष गरेर सडकमा हिँड्यो। अहिले चाहिँ नि मन्त्रालयमा आउने बल्ल बल्ल अवसर पाउँदा म चाहिँ ठुल्ठुलो रिसर्चफुल मन्त्रालय खोजेर जाने इच्छा गरिनँ। पिताको केस मैले सुनेको, अब उनी बालिकै हुँदाखेरिको 18 वर्ष पुगेपछि मात्रै के अरे चाहिँ वयस्क हुन्छ, नत्र नाबालकै हुने अवस्था हो। र नाबालकै हुँदाखेरि किन गयो त भन्ने कुरा आएन। ललाई फकाई एकदम बलात्कारै गर्छु भनेर कसैले बोलाउँदैन, यस्तो मिसइन्टरप्रिटेसन पनि नगरौँ होइन। कसैले बोलाउँदैन, अनेक अनेक झुट प्रलोभन अनेक अनेक कुरामा पारेर बोलाउने हो, वास्तवमा ललाई फकाई बोलाउने हो। र उनीहरूले पनि त्यही किसिमले बोलाएका थिए र त्यहाँ पटक पटक बलात्कार भएको, आलो पालो बलात्कार भएको कुरा सुन्नुमा आयो। उनी ज्यादै पीडित, मैले सुनेअनुसार उनी ज्यादै पीडित बनिन् र डाक्टर कहाँ गएर परामर्श लिएर औषधि खान्थे उनले। खाँदा खाँदै पनि उनको कति औषधि खुवाउँदा पनि उनको चाहिँ नि परिस्थितिमा फरक नआएपछि डाक्टरले परामर्श दिनुभयो भन्ने पनि मैले सुने। तपाईँको मनमा भएका कुराहरूलाई जबसम्म तपाईँले अगाडि ल्याउनुहुन्न तबसम्म तपाईँलाई चाहिँ ठिक हुँदैन। त्यस कारणले मनमा भएको कुरा तपाईँले चाहिँ भनिदिनुहोस्, अगाडि ल्याउनुहोस् भन्ने इन्करेज डाक्टर स्वयंले पनि गरेको भन्ने मैले सुने। उहाँ डाक्टरलाई पनि धन्यवाद दिन चाहन्छु, को डाक्टर हुनुहुन्छ। त्यसपछि उहाँले अलिकति हौसला पाएर के अरे चाहिँ अगाडि आउनुभयो। हामी सबैलाई थाहा छ, घरमा कति घरमा हामीले साँच्चीकै अनुसन्धान गऱ्यौँ भने एक न एक किसिमको बलात्कार हिंसा नभएको, हिंसा मुक्त घर त छँदै छैन होला भन्ने लाग्छ मलाई। केही न केही प्रकारको हिंसा महिलामाथि र घर परिवारबाटै पनि बलात्कार भएको त्यो परिस्थिति धेरै जसोमा भेटाइन्छ। त्यस कारणले गर्दा त्यस्तो परिस्थितिमा महिलाहरूले भन्न नसक्ने, कहाँ न घरको न घाटको भइन्छै भनेर महिलाहरूले चाहिँ बाहिर भन्न नसक्न कारण पनि त्यो, किनभने घरबाट बहिष्करण हो, माइत अधिकार छैन, कहाँ गएर आर्थिक अधिकार केही छैन, आफू सस्टेन हुन सकेन, आत्मनिर्भर हुन सकेका छैन, अनि कहाँ गएर बाँच्ने बाँचुन्जेल भन्ने यो पीडाले गर्दा महिलाहरूले आफ्नो कुरा भन्न नसकेको जस्तो र त्यो पीडा सहेर बसेको जस्तो मलाई लाग्छ। त्यस कारणले हामीले यो पनि वास्तवमा एकदमै यो चाहिने डेटाबेस रूपमै हेर्नै पर्ने पनि जरुरी छ कि के परिस्थिति छ घरको घरमा भन्ने कुराको खोज तलास गर्न पनि जरुरी छ। र सुस्मिताले आज आएर उनले भन्न सके, त्यति के अरे चाहिँ सामाजिक सञ्जालमा अथवा आफ्ना साथीहरूलाई अथवा उनले आफ्नो केसलाई भन्न सकिन्। म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उनी एउटा प्रतिनिधि पात्र हुन्। यस्ता कैयौँ घटनाहरू छन् जुन घटनामा फँसेका दिदीबहिनीहरूले न्याय पाएका छैनन्, जसका लागि हामी सबै सडकमा थियौँ। अब आयो यो केसको कुरा। यो केसको कुरामा यहाँ साथीहरूले अलिकति दुई किसिमको राय गर्नुभयो कि जस्तो लाग्यो मलाई। अब ठोस कुरा पनि प्राप्त गरौँ होइन। नाबालकलाई मात्रै हामीले हदम्याद के अरे चाहिँ को कुरा गर्ने हो कि अब गृह सचिवज्यूले सुनाएकोमा अहिले पनि कारवाही गर्न सक्ने नाबालकको हैसियतले भनेर उहाँले सुनाउनु भयो। र कानुन त बनाउनै पर्छ, किनभने संविधान पनि अपरिवर्तनीय दस्तावेज होइन, कानुन पनि अपरिवर्तनीय दस्तावेज होइन। त्यस कारणले समयको आवश्यकता अनुसार कानुन चाहिँ नि संशोधन हुनै सक्दैन भन्ने कुरामा म सहमत छैन। कानुन संशोधन गर्नुपर्छ र त्यसको प्रक्रियामा यद्यपि कानुन बनाउने आज यहाँ कानुन मन्त्रीज्यू भइदिएको भए राम्रो हुन्थ्यो, बोलाउनु पनि भएको रहेछ, व्यस्तताका कारणले आउन सक्नु भएन होला। सचिवज्यू हुनुहुन्छ र कानुन मन्त्रीसँग नै छिटै परामर्श गरौँला। मैले पनि उहाँ र म बसेर पनि हाम्रो मन्त्रालय कानुन मन्त्रालय बसेरै परामर्श गरौँला। र यो चाहिँ नि वास्तवमा यो धेरै अन्याय भएको छ। हदम्यादभित्र लुके भयो नि, विदेश गए भयो नि, अन्त नभए नि भारत गए भइहाल्यो नि हदम्यादभित्र, अनि खोज्न पाइएन भनेर त्यसरी भएका कुराहरू धेरै छन्। अब यसमा म त यहाँहरूलाई के भन्न चाहन्छु भने सबै महिलाहरूलाई जो बलात्कारको केस छ, बलात्कारको केसमा चाहिँ हदम्याद लाउनु हुँदैन, बालिका मात्र नभइकन महिलाहरूलाई नै हुँदैन भन्ने मलाई लाग्छ। साथीहरूको बिचमा केही त्यसमा छ भने फेरि पनि भन्नुहोला। र यसमा यसलाई संशोधन, कानुनलाई संशोधन अहिलेकै हाउसमा गएको अध्यादेशलाई संशोधन गरेर गर्न सकिन्छ कि अथवा दीर्घकालीन रूपमा कानुनै बनाएर हामी चाहिँ जाने हो। त्यसमा चाहिँ नि के अरे कानुन मन्त्रालयसँग परामर्श गर्नुपर्छ र त्यसको इनिसिएटिभ, त्यसको पहल चाहिँ नि पक्कै मैले आफू सके पनि नसके पनि त्यसको पहल चाहिँ नि मैले लिनेछु। मेरो स्वास्थ्यको अवस्था जे जस्तो अवस्थामा भए पनि आजै मिटिङ गर्छु भनेर मैले मन्त्रालयमै आजै मिटिङ गरेर हामीले के कसरी जान सकिन्छ भन्ने कुरा पहिला मन्त्रालय ठोस निष्कर्षमा पुगेर अनि कानुन मन्त्रालयसँग बसेर परामर्श गर्ने, त्यसपछि मात्रै धारणा। मैले पनि कहीँ हो नि त म नसक्नका कारणले धेरै बोलेकै छैन मिडियामा, किनभने मलाई डक्टरले कम बोल्नु भनेको छ। त 5% ब्लड सेट हुन अझै बाँकी छ। तर पनि मैले चाहिँ नि आफ्नो धारणा, आफ्नो मन्त्रालयको धारणा स्पष्ट गरेर अनि कानुन मन्त्रालयसँग पनि बसेर यसलाई कसरी छिटोभन्दा छिटो गर्न सकिन्छ यसमा चाहिँ नि पक्कै म तपाईँहरूकै एक्ज्याक्ट सडकको प्रतिनिधि हुँ। त्यस कारणले कति पनि शङ्का नगर्नुहोला र मैले आफूले सकेको कुरा सकिनँ भने सकिनँ, तपाईँहरू पनि साथ दिनुहोस् भनेर तपाईँहरूलाई पनि भन्छु, नसक्दा तपाईँहरूले पनि साथ दिनुपर्छ। त्यस कारणले प्राइभेट बिल भनेको त एउटा ल है हामीले भन्दैौँ भन्नका लागि जाने बिल हो। वास्तवमा हामीले त भन्दै थियौँ है सरकारले गरेन भन्ने कुरा हो, तर सरकारलाई गराउनै पर्छ, गर्ने नै प्रतिबद्धता हो र गर्नु नै पर्छ। यस्तो कुरामा गरेका थियौँ है होइन, गऱ्यौँ भन्ने हिसाब किताबले हामी जानुपर्छ। त्यस कारणले मलाई चाहिँ हुँदैन भन्ने लाग्दैन, हामीले गर्ने हो, गरेपछि हुन्छ भन्ने लाग्छ। त्यस कारणले त्यसमा चाहिँ नि धेरै सन्देह नगरौँ र काम चाहिँ नि गरौँ, सबैले सबै ठाउँबाट काम गरौँ र यो बिललाई, यो कानुनलाई हामीले कसरी हुन्छ पास गरेर धेरै महिलाहरूको वास्तवमा अवस्था धेरै नाजुक छ, यसले एउटा निर्णयले धेरैलाई राहत हुन सकोस्। जसरी एसिड प्रहारको कुरा त्यो पनि कानुनमा वास्तवमा अध्यादेश ल्याएर भएको छैन, त्यो कानुनमा ल्याउन पर्ने जरुरी छ। त्यसले चाहिँ नि राहत दिएको छ, पक्कै पनि राहत दिन्छ। र त्यसरी नै अरू पनि हेरौँला, अरू पनि हामीले गर्न सक्ने कुरा महिलाका सवालमा, बालबालिकाका सवालमा, ज्येष्ठ नागरिकका सवालमा, अपाङ्गता भएका व्यक्ति हिंसा भयो भने के गर्ने, त्यो क्वेसन पनि एकदम जरुरी छ। अपाङ्गता भएका व्यक्तिलाई हिंसा भइरहेको छ, त्यो सूचना मलाई आइरहेको छ, त्यो अपाङ्गता भएका व्यक्तिलाई के गर्ने, यो पनि अहम प्रश्न छ। त्यस कारणले यी सबै सवालमा हामीले एकदमै बसेर कानुन बनाउनुपर्छ। अब हाउसै चलेको थिएन, हामीलाई बाध्यता पनि थियो, अहिलेसम्म हाउसै चलेको थिएन। म एमाले पार्टीका यहाँ मान्यज्यूहरू पनि हुन्छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हाउस खुलेको छ, बल्ल मात्रै हामी कानुन बनाउन सक्छौँ, यो अगाडि सक्दैन थियो। त्यस कारणले गर्दा अब बल्ल कानुन बनाउने समय आयो, अवसर आयो। त्यस कारणले हामी सबै मिलेर बनाऊ र यसमा चाहिँ पक्कै पनि मैले पनि जहाँसम्म पहल कदमी यो मन्त्रालय लिने हो त्यहाँसम्म चाहिँ पहल कदमी लिनेछ र मैले प्रतिबद्धता जाहेर गर्छु र हामीले यो कानुनमा परिमार्जन गर्नेछौँ। र महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक गरेर 75% भन्दा बढी जनसङ्ख्याको प्रतिनिधित्व अभिभावकीय मन्त्रालय हो यो मन्त्रालय। तर तपाईँ बजेट हेर्नुहुन्छ भने अहिलेसम्म 80 करोड, एउटा अरब देखेको थिएन यो मन्त्रालयले, 80 करोड थियो म आउने बेलासम्म, 80 करोड बजेट थियो। र त्यति बेला ऐन बजेटको ऐन मौकामा म बिरामी परेँ, मैले गर्न भ्याइनँ। तर त्योभन्दा अगाडि नै मैले अलिकति लबिङ गरेका कारणले यसपालि 1 अरब 45 करोड बजेट यो मन्त्रालयमा चाहिँ नि आयो र यो मन्त्रालयले अरब देख्यो यसपालि। त्यस कारण त्यो कुरा पनि म सुनाउन चाहन्छु। यद्यपि सिलिङ तोकेर आएको छ, एडिबीले सहयोग गर्ने कति करोड अरे सचिवजी? 35 करोड। 35 करोडको बजेट चाहिँ सिलिङ तोकेर आएको छ। त्यो चाहिँ पुलिसको अब सेफ हाउस हो कि प्रहरीको घर हो?
त्यो महिला बालबालिका सेफ हाउस।
सेफ हाउस बनाउनको लागि पनि छ। त्यो सेफ हाउस फेरि हाम्रो बनाउने संरचना हाम्रो आफ्नै पीडा छ, त्यो पनि तपाईँहरूलाई सुनाउँला। आफ्नो सङ्घीयता त महिला मन्त्रालय अन्तर्गतका महिला कार्यालयहरूलाई मात्रै लागेको छ, महिला मन्त्रालयलाई मात्रै, अरूलाई सङ्घीयता लागेको छैन, हाम्रो केही पनि छैन। खैर हामी त्यो जोसँग समन्वय गरेर हामीले के अरे सहरीले बनाओस् के फरक पर्यो र होइन, भवन बनाउने हो सेफ हाउसको लागि सहरीले बनाओस् केही फरक परेन, तर जे भए पनि बनोस् भनेर त्यो बजेट पनि आएको छ। यहाँ साथीहरूले सेफ हाउसको लागि अघि उठाउनु भएको थियो, त्यो चाहिँ यो मन्त्रालयले अरब देखेको खुसियाली पनि सुनाएको। साथीहरूलाई, मन्त्री साथीहरूलाई सोधेँ, कस्तो थोरै मन्त्रालय पैसा छ यसपालि त भन, कति छ हजुर भन्यो। अनि त्यहाँबाट होइन 30 अरब मात्रै छ, 40 अरब मात्रै छ भनेर सुनाउनुहुन्छ। आफैलाई हीनता बोध लाग्छ। त्यस कारणले किन यति निमसरो भयो यो मन्त्रालय, त्यसको पनि खोजबिन गर्न जरुरी छ। अब अहिले त ल्याइन नीति कार्यक्रम बजेट वक्तव्यमा पनि नपरिकन त बजेट पर्दैन। त्यस कारणले भ्याइ नभ्याइ अहिले मैले चाहिँ त्यो एउटा खाका तयार थियो, म जबरजस्ती उठेर आएर प्रधानमन्त्रीज्यू कहाँ गएँ, अर्थमन्त्रीज्यू कहाँ गएँ, अर्थमन्त्रीज्यू कहाँ सचिवहरू सबै बस्नु भएको थियो। उहाँहरूलाई चाहिँ नि मैले सानो इकाइ फोकल पोइन्टको रूपमा एउटा के अरे सङ्घीयतालाई नै समाप्त गर्ने गरी होइन, फोकल पोइन्टको रूपमा जिल्ला विकास समन्वय कार्यालयहरू खाली छन् सबै ठाउँमा, त्यो कार्यालयमा प्रयोग गर्न किन नहुने। अनि त्यसपछि तपाईँको चाहिँ नि त्यो महिला विकासका कर्मचारीहरू काम नपाएर एउटा सामाजिक सेवा भन्ने छ नगरपालिकामा टाँसिएर बन्न पाएको छ, हामीले त कामै पाएनौँ। सिडिओहरूले हामीलाई फोन गर्नुभएको छ, मलाई आइसकेपछि म मन्त्री भइसकेपछि लौ न हजुर यो त तपाईँहरूले चाहिँ नि एउटा कहीँ न कहीँ केही नगरिकन त हामीले थेग्न सकेनौँ भनेर सिडिओले पनि फोन गर्नुभएको छ। र अहिले हामीले प्रस्ताव गरेका छौँ, दिएका छौँ, सबै तयार गरेर म सकि नसकी अहिले पनि हात थरथरका हुन्छ, कामेरै भए पनि गएर अर्थमन्त्री अर्थ सचिवलाई राखेर अनि फेरि के अरे चाहिँ प्रधानमन्त्रीज्यूलाई पनि राष्ट्रिय प्लानिङ कमिसनमा पनि सबै ठाउँमा चाहिँ नि त्यो हामीले चाहिँ नि दिएका छौँ कि सानो एउटा इकाइ सम्पर्क इकाइ जिल्लाहरूमा खुल्नुपर्छ र त्यो सम्पर्क इकाइले फोकल पोइन्टको रूपमा उसले काम गर्छ र कम्तीमा यहाँ आउन पर्ने जरुरी ताप्लेजुङ र चाहिँ ऊबाट के कर्णालीबाट यहाँ आउन पर्ने जरुरी हुन्न। त्यस कारणले गर्दाखेरि अब पास हुन्छ कि हुँदैन, त्यो आउँछ कि आउँदैन, अहिलेसम्म हिजोसम्म के अरे चाहिँ सचिवले पनि हुन सक्दैन, अर्थ सचिवले अर्थमन्त्रीले हुन सक्दैन भन्ने कुरा आएको छ। अब यसलाई अझै लबिङ गर्दैछु र मभन्दा माथि लबिङ गर्न सक्ने हैसियत भएकोहरूलाई पनि म भन्दैछु, उहाँहरूले पनि गरिराख्नु भएको छ। त्यसो भएको हुँदा यसमा हामी सबैले पहल गरौँ। म साथीहरूलाई भन्छु यो अत्यन्तै जरुरी छ, एउटा सम्पर्क इकाइ हुन अत्यन्तै जरुरी छ। जो जो साथीहरू कहाँ अर्थमन्त्री कहाँ पहुँच पुग्छ उहाँहरूले पनि भनौँ र के अरे चाहिँ प्रधानमन्त्रीज्यूबाट भनाउन पनि मैले फर्स्ट लेडीलाई पनि लगाइरहेको अवस्था छ, उहाँ आफै तातिएर गर्न लागिरहनु भएको पनि अवस्था छ। यति गर्दा गर्दै पनि नहुने भयो भने के गर्ने? त्यस कारणले हामी सबै यसमा गम्भीर छौँ। अर्को ट्याक्स फ्री गर्ने कुरा हामीले यसपालि एकैछिन साथीहरू म लामो पनि बोल्न सक्दैन, छोटै अब सिध्याउँछु। यो के अरे चाहिँ नि महिला यो जैविक सेनेटरी प्याडमा के अरे चाहिँ उत्पादन बाहिरबाट ल्याउने कुरा मात्रै होइन, यहाँ उत्पादन गर्न हाम्रा महिलाहरू इच्छुक छन्। त उत्पादन गर्दाखेरि कम्तीमा पनि मेटेरियल र कच्चा पदार्थ र मसिनमा ट्याक्स फ्री दिनुपर्छ भनेर हामीले बजेटमै प्रस्ताव गरेर पठाएका छौँ। र महिलाद्वारा सञ्चालित उद्योगहरूलाई कम्तीमा 50% चाहिँ ट्याक्स फ्री दिनुपर्छ र महिलालाई अब गाउँदेखि डोको बोक्ने महिलादेखि उद्यमी बनाउन सकेनौँ भने महिलाहरू सस्टेन हुन सक्दैनन्, आत्मनिर्भर हुन सक्दैनन्। त्यस कारणले उद्यमशीलताको विकास गर्ने लक्ष्यका साथ म्याक्सिमम सकेसम्म त्यसलाई तालिम दिएर उद्यमशीलताको विकास गर्न महिला मन्त्रालयले त्यो प्रकृतिको बजेट बनाएको छ। र म घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने हाम्रो यसपालिको नारा पनि थियो र घरदेखि नै हिंसाको जरो छ, त्यहीँबाट हिंसाको सुरु गरेर महिला हिंसालाई न्यूनीकरण अथवा अन्त्य कसरी गर्न सकिन्छ त्यसमा पनि बजेट मन्त्रालयले बनाएको बजेट फोकस छ। र महिलाहरूको नेतृत्व विकास, हामी तलैदेखि नेतृत्व विकास गरौँ। अहिले धेरै हररै चुनेर आउनुभयो, हिजो पनि चुनेर आउनुभयो पालिकामा, होइन? कतिपय उहाँहरूको के अरे चाहिँ क्यापासिटी बिल्डिङ गर्न जरुरी थियो होला, कतिपय भयो होला, कतिपय भएन होला। त्यस कारणले भोलि महिलाको नेतृत्वको खडेरी नलागोस् भन्नका लागि पनि नेतृत्व विकास पनि तलैदेखि विकास गरेर आउँ भन्ने हेतुका साथ यो बनाइएको छ। र घरेलु हिंसामा म एउटै मात्रै कुरा जोड्छु, त्यसमा के पनि छ भने यहाँ विवाह गरेर ऊ दर्ता नगर्ने कुरा छ। त्यसमा विवाह गर्ने बित्तिकै कुन घरमा विवाह भएको छ त्यो विवाह गरेको घरमा पहिचान गरेर गएर दर्ता गरिदिइहाल्ने र विवाह दर्ता गर्ने, बच्चा जन्मियो भने बच्चा तत्काल दर्ता गर्ने, मृत्यु दर्ता गर्ने, यो कुरालाई इन्सिस्ट नगरिकन घर परिवारले गरेन, टारेको कुरा यहाँहरू सबैले अघि पनि अभिव्यक्त गर्नुभयो। त्यस कारणले हामीले त्यो प्याकेजमा त्यो पनि कार्यक्रम राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत त्यो पनि कार्यक्रममा राखेका छौँ। लगायतको महिलाहरूको लागि बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक सबैलाई सम्बोधन हुने गरी सकेसम्म हामीले बनाएका छौँ। त्यो अर्थले काटेन भने, अर्थले चाहिँ हाम्रो बजेटलाई दायाँ बायाँ गर्दैन भने सबैलाई सम्बोधन भएर केही न केही आउन सक्नेछ भन्ने कुरो जानकारी दिन चाहन्छु। र तपाईँहरू सबैसँग सोधेर सल्लाह गरेर परामर्श गरेर बनाउन मन थियो, त्यही बेला म एक्सिडेन्टमा परेँ, सरी साथीहरू, एक्सिडेन्टमा परेँ। तैपनि जे खाका पहिला अलिकति कोर्न भ्याएको थिएँ त्यसले चाहिँ मन्त्रालयले त्यसलाई अगाडि बढायो होला भन्ने मैले विश्वास लिएको छु। र यो केसमा हामी सबै लागौँ र यो हामी सबैको केस हो, एउटा सुस्मिताको मात्रै होइन, हामी सबैको केस हो र सरकार हामी सबैको हो, सरकारले गर्नुपर्छ। त्यसमा पहल कदमी हामी ल्याउँ। प्राइभेट बिल ल्याउने अवस्थाको सिर्जना पक्कै हुँदैन। म यो कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र वास्तवमा यो सहयोग दिनुभएकोमा सभापतिज्यू लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।